झापाको पाडाजुँगीमा जारी झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिता अन्तर्गत आइतबारको खेलमा बाह्रदशी गाउँपालिका विरुद्ध कचनकवल गाउँपालिका 3-2 गोलले विजयी भएको छ। आज एउटा मात्रै खेल भएको थियो। दुई टिम बीचको प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफ अघि कचनकवल गाउँपालिकाको तर्फबाट महेन्द्र राजवंशीले गोल गरेका थिए। दोस्रो हाफमा बाह्रदशीको तर्फबाट टिम क्याप्टेन सन्तकुमार श्रेष्ठले गोल गर्दै बराबरी बनाए। त्यसपछि फेरि केही मिनेटमा कचनकवलको तर्फबाट प्रकाश घिमिरेले गोल गर्दै अग्रता बनाएका थिए भने लगत्तै केही मिनेटमा पेनाल्टी मार्फत बाह्रदशीले गोल गर्ने अवसर प्राप्त गरेको थियो। पेनाल्टी मार्फत गोल गर्दै बराबरी बनाएको बाह्रदशी विरुद्ध खेलको अन्तिम समयमा कचनकवलको तर्फबाट महेन्द्र राजवंशीले थप गोल गर्दै टिमलाई विजयी बनाउन सफल भएका थिए। आजको खेलबाट म्यान अफ the match समेत कचनकवलका महेन्द्र राजवंशीले प्राप्त गरेका छन्। त्यस्तै यस खेल प्रतियोगिताको प्रथम हुने टिमले नगद रु 1 लाख साथै मेडल, ट्रफी र प्रमाणपत्र पाउनेछ भने द्वितीय हुने टिमले नगद रु 50,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। भोलि हुने पहिलो चरणको अन्तिम खेलमा कन्काई नगरपालिका र गौरीगञ्ज गाउँपालिका प्रतिस्पर्धा गर्नेछन्।